कवि, गायक विभिन्न छ उहाँको। अब के अरे उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, त्यसैले कवि, गायक, साहित्यकार, राजनीतिज्ञ, समाजसेवी, वरिष्ठ समाजसेवी श्री भगवान चामलिङज्यू, त्यस्तै यता आसीन हुनुभएका हाम्रा संस्थाको भएदेखि सल्लाहकार, धेरै कुराले सम्बोधन गर्नुपर्ने हुन्छ। अब केन्द्रको हिसाबले अब तेस्रो कार्यकालका अध्यक्ष, साथै इलेक्सन कमिसनका अध्यक्ष अनि टिम, त्यस्तै यहाँ मेरो छेउमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, हाम्रो केन्द्रीय उपाध्यक्ष र संस्थाको चाहिँ कोअर्डिनेटर रिटायर क्याप्टेन सुमन चन्द्र राईज्यू, त्यसरी नै यस संस्थाका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र आज यस कार्यक्रममा यस हलभित्र पाल्नुभएका सम्पूर्ण कलाकार साथीभाइहरू, मित्रहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, फर्स्ट एन्ड फरमोस्ट यस्तो युकेको व्यस्त समयको बावजुद पनि हाम्रो यस जेनरल कन्भेन्सन, थर्ड जेनरल कन्भेन्सनको इन्भिटेसनलाई सहर्ष स्वीकारेर सरिक हुनुभएकोमा यहाँहरूलाई संस्थाको र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। झन्डै 7 वर्ष प्लस नै हुन आँटेछ यस किराँत राई कलाकार सङ्घको अध्यक्षता गरेको 7 वर्ष प्लस भयो र सुरुवाती दिनमा एकदमै राम्रो गतिमा हामीले धेरै कार्यक्रमहरू, सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमहरू हामी गर्दै गयौँ र सफल पनि हुँदै गयो एउटा ठाउँमा। त्योभन्दा विगतको दिनमा हामीले धेरै दुःखहरू गरेका छौँ। यहीँ हुनुहुन्छ हाम्रा संस्थापक अध्यक्ष, उहाँले सबै बेली विस्तार लगाइसक्नुभयो, म दोहोऱ्याउनु पनि चाहदिनँ, हामीसँग टाइम पनि छैन। तर जुन उहाँहरूको then, हाम्रो देनले गर्दाखेरि जुन दोस्रो कार्यकाल अथवा दोस्रो कमिटी गठन मेरो अध्यक्षतामा भयो, त्यसपछि धेरै कामहरू भए अथवा म उपाध्यक्ष हुँदा पनि चार किराँतदेखि लिएर मेरो कार्यकालमा विभिन्न के अरे सुम्निमा साँझहरू, सम्मान कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू प्राकसँग लगेर थुप्रै गरे र नेपालका कलाकारहरूलाई पनि एउटा उहाँहरूलाई प्रोत्साहनको रूपमा हाम्रो नेपालमा भएका कलाकारहरूलाई प्रत्येक वर्ष यलम्बर स्मृति दिवसमा चाहिँ ल्याएर उहाँहरूसँग चाहिँ हाम्रो स्थानीय कलाकारहरूसँग मिसाएर चाहिँ हामीले कार्यक्रम गर्दै आएका छौँ र गर्दै थियौँ। तर कालखण्डमा आएर तपाईँको कोभिडको महामारी र अघि सबैलाई थाहा छ किराँत राईहरूको फ्याक्सनले गर्दाखेरि द्वन्द्व जेले भए पनि हामीलाई पनि प्रभाव पार्यो एउटा ठाउँमा, हामीलाई पनि ब्रेक लाग्यो। तापनि तपाईँ हामी सबैको साथ सहयोगले यस संस्थालाई चाहिँ एउटा न्युट्रल पोजिसनमा तटस्थ रहेर चाहिँ हाम्रो रुटिनली कामहरू चाहिँ नियमित रूपले नै गरिरहेको छौँ जस्तो लागेको छ। ठुलो ठुलो कार्यक्रम एक्टिभली नगरे पनि नेपालबाट आएका कलाकारहरूलाई एउटा प्रोत्साहनको लागि सम्मान गर्ने, आफ्नो नियमित बैठक गर्ने परिआएको के छ ती कार्यक्रमहरू हामीले गर्दै नै आएका छौँ। र अझ मैले यति गरेँ यसो गरेँ भन्नु मसँग समय पनि छैन र मैले जे पनि भन्नु सक्छु, तर सबै कुराहरू अब तपाईँहरूले अनुभूत गर्ने कुरा हो, तपाईँहरूले समीक्षा गर्नुपर्ने कुरा हो। मेरो के भिजन थियो, के थियो, मेरो क्यापाबिलिटी के थियो भन्ने कुरा तपाईँहरूले अब चाहिँ अनुभूत गर्ने, समीक्षा गर्ने हो। त्यसैले गर्दाखेरि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ के गर्यौँ, कसो गर्यौँ, कस्तो हुनुपर्छ भन्ने। मेरो पनि एउटा भिजन थियो, सक्सेस भएन नभएको कुरो त तपाईँहरूले समीक्षा गर्ने हो। त्यसैले गर्दाखेरि मेरो अनुभव, मेरो क्यापासिटी, रिसोर्सेस।
25बाट तेस्रो कार्य समितिको निम्ति अध्यक्ष हुनुहुन्छ श्री दिल्लीराम राई। अगाडि आउनु होला।
उहाँलाई नाम तपाईँले खाना लगाइदिनु जान्नुहोस् न।
अहिले नै
त्यसो भए
पढिसक्नुहोस्, पढिसकेर तपाईँ पढिसकेर
पढिसकेर
होइन, पढिसक्नुहोस् अनि सजिलो नि।
एकैचोटि दिँदै जानु।
होइन, शपथ गराउनुपर्छ नि। म पढेर सुनाइदिन्छु, हजुरले शपथ गराउनुहुन्छ अनि मात्रै खाता लगाइदिनु। शपथ गराउँछ नि।
एकैचोटि खाँदाखेरि छिटो हुन्छ होला होइन?
सरी, यो हामी छिटो गर्नु सक्दैन। अध्यक्षको नाम भइसकेको छ। वरिष्ठ उपाध्यक्ष श्री विरोध कुमार राईज्यू, उपाध्यक्ष श्री निर्मला मार्देन राईज्यू, उपाध्यक्ष श्री डाक्टर महाराईज्यू,
हसिलो मुद्रामा आउनु पर्यो है।
महासचिव श्री रोजिना राईज्यू, सचिव श्री भीमराज राईज्यू, सचिव श्री नवराज राईज्यू, सचिव श्री सञ्जीव पारदर्शी राईज्यू, कोषाध्यक्ष श्री खगेन्द्र राईज्यू, सहकोषाध्यक्ष श्री पूर्णिमा राईज्यू, सहकोषाध्यक्ष मेनुका राईज्यू, सदस्य कृष्ण राईज्यू, सदस्य श्री पिसी राईज्यू, सदस्य श्री मेनुका मुकेश राईज्यू, सदस्य श्री लीला गम्देन राईज्यू, सदस्य श्री सलोनी राईज्यू, सदस्य श्री प्रतिभा राईज्यू, प्रतिमा राईज्यू, सदस्य श्री जानुका राईज्यू, सदस्य श्री तायाहाङमा राईज्यू, सदस्य श्री सोनाहाङ राईज्यू, सदस्य श्री प्रभात राईज्यू, सदस्य श्री कल्पना राईज्यू, सदस्य श्री कमल राईज्यू, सदस्य श्री सुभाष धन राईज्यू, सदस्य श्री सुमी राईज्यू, सदस्य श्री आनन्द राणा होचाज्यू, सदस्य श्री सुषमा राईज्यू, सदस्य श्री मिलन राईज्यू, सदस्य श्री नगेन्द्र राईज्यू।
पालि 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 जाने, एउटा एकजना मात्रै।
बधाई दिने जति
होइन, त्यो खाता नि
होइन, एउटालाई पालो।
उहाँको केन्द्रको बाटो
यहाँ उहाँ हुनुहुन्थ्यो र उहाँ आउनुभयो, यहाँ अगाडि
अरे
यसो
के हुँदैछ?
निर्वाचनको बाटो उता गर्नुहोस् अनि उहाँहरू केन्द्रको बाटो केन्द्रको तर्फबाट
निर्वाचन गर्दै जानुहोस् हजुर।
ए हो, तपाईँले उता गर्दै
सबैले दिउँ न।
लु, एकदमै बधाई छ।
उपाध्यक्ष तपाईँ
मैले लगाइदिएँ।
होइन,
होइन, त्यसमा त मैले भनिहालेँ, म त क्रिस्टल क्लियर एकदमै
हामी त
त्यो भने म निकालिहाल्थेँ नि है कुरा।
आइदिनु भयो।
टोपी पनि रहेनछ, सांस्कृतिक भनेको छ, केही छैन सांस्कृतिक होइन।
फाइदा गर्दैन भने निकाल्नु।
दौरा सुरुवालमा टक्कै आउनु भनेको।
लु बधाई छ।
त्यति हो।
के अरे श्रीमान सफल हुनु, के अरे देश सफल हुनु गृहमन्त्रीको हातमा हुन्छ। त्यो कारणले गृहमन्त्रीज्यू हजुरलाई यो चाहिँ भाइलाई चाहिँ हरेक दुःख पलमा साथ दिनु
गृहमन्त्री टोकाइ मात्रै दिने होला नि,
त्यो अधिकार छँदैछ नि।
राम्रो साथ र सहयोग सधैँ रहन्छ है। एकदमै बिचमा पर्छ। मैले दिइहालेँ। ल वरिष्ठ उपाध्यक्ष
सबैतिर अब यहाँ एउटा लाउनु बाँकी छ।
बहिनी नमस्कार नमस्कार, बधाई छ, बधाई
साह्रै राम्रो लागेको यहाँ हजुर यता, ए हजुर भाइ बधाई छ तपाईँहरूलाई है।
बधाई छ।
सङ्गीतले चाहिँ लन्डन पुगियोस् हाम्रो सबैभन्दा ठुलो मिडिया साथलाई।
केही लेभलको साथ र सहयोग भइराख्नेछ। ल खगेन्द्र, एकदमै शुभकामना है कार्यकालको बिदाउनु पर्छ आएको प्राउड अफ you. दिदीलाई एउटा ल
म त नलाउँ
फेरि पनि यही लेभलको सहयोग लु है दिदी, एकदमै लु तपाईँलाई पनि है लु एकदम
यहाँ हौ, यहाँ हाम्रो किराँतीहरूको त यो भयो त।
ल हेर
त्यो हो नि, that's good. Chocolate चाहिँ खाँदैन है फेरि।
दिल्ली दाइ आउनुहोस् तपाईँ।
तपाईँ यहाँ बस्नु, यहाँ आउनु, आशिष बस्नु।
अध्यक्षज्यूहरू मामा यता आउनुहोस्,
ल हेर होइन, यो त म डिजर्भ गर्दिनँ भान्जी यस्तो त।
यहाँ आउनुहोस् न।
तपाईँ दुईजना बस्नु।
संस्कार चाहिँ यो हो है, खास गरी खाँदा भन्दा पनि।
यहाँ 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 अध्यक्ष बस्छ, आशिष दिदी। तपाईँ यहाँ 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 अध्यक्ष। तपाईँ दाहिनेपट्टि, दिदी यहाँ।
होइन होइन, म बस्दा हुन्छ, म मेरो लु होइन होइन, अब तपाईँहरूभन्दा उता बसिदिनु त।
यता आउनुहोस्, यहाँ यहाँ भाइ, तपाईँ यता आउनुहोस्।
अर्को पनि ल्याउन यहाँ, सुमन दाजु यता, देवेन्द्र भाइ यता।
पनि अलिकति भन्नु पर्ला। यो हाम्रो अलिकति संस्कार के छ भने कसले के भन्दैछ भन्ने अलिकति हामी चासो राख्ने हामी नेपालीहरूको संस्कार छ। र म चाहिँ कस्तो लाग्छ भने कसले के भन्दैछ भन्दा पनि मैले र हामीले के गर्दैछौँ भन्नेमा चाहिँ बढी हामी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र हामी कलाकार सङ्घले अन्य कुराहरू।